मम्मी, के गर्नुभएको?
के गर्नु र, यहाँनिर सामानहरू मिलाउँदैछु नि। यहाँ काम यहाँनिर ढिलो भइसक्यो, यहाँ खाना पकाउँदैछु। यहाँनिर देख्दैन यो कुकर पनि। यहाँनिर खाना पकाउँदैछु नि यहाँनिर। अब बिहान बिहानै उठेर के गर्दैछु र यहाँ? यहाँ पनि हेर्न, यो के गरेको, यो के हो? यिनीहरू सबै यहाँनिर खाना पकाएको नि देख्दैनस्? सब्जी पनि काटेको छैन, यो दाल हो। बिहान बिहानै उठेर के अरे सबै काम त आफूले नै गर्नुपर्छ। गरेर बाहिरको पनि भित्रको पनि भ्याउनु पर्ने, बाहिरको पनि सब्जी पनि काट्नु। खोइ यो भाँडा पनि मोलेको रहेनछ हौ। खोइ आलु पनि कता छ? ल के गर्नु र अब यहाँ सब्जी काट्नु आँटेको। अब घरको काम मरिमरि मरि गरेर गएर अब बाहिर पनि काम भ्याउनु पर्छ नि, के गर्नु? तपाईँ चाहिँ के गर्नुभएको? खालि मोबाइल मोबाइल मोबाइल, के चाहिँ मोबाइलमा हेरिबस्छ हौ बिहान बिहानैदेखि उठेर फेसबुकमा? तपाईँ चाहिँ घरको यसो खानासाना पनि पकाउनु सघाउनु नि। खालि मोबाइल, बिहान उठ्यो मोबाइल फेसबुक गऱ्यो, उयो खालि मेसेज पठायो दुनियाँलाई। अब मैले हतार हतार खानासाना पकाएर आफ्नो काममा जानुपर्छ। तपाईँ पनि यसो कामसाम सघाउनु नि हौ, के गरेको? उहाँहरू त खालि फेसबुक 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 र मेसेज र गर्नु, वाट्सएप मात्रै गरेर गर्नुहुन्छ।
त्यो किन अब समयमा म सघाउँछु त अन्त काम किन नसघाउनु? त्यो कुनै बेला जब मोबाइल अब किनेको छ, अहिले फेसबुकको अब जमाना अब हो, मान्छेले अब हेर्छ नि अन्त फेसबुक।
अब म चाहिँ यहाँनिर मरिमरि यहाँ खाना पकाएर सबै गरेर रेडी भएर आफ्नो काममा पनि जानुपर्छ। तपाईँ चाहिँ खालि बिहानै उठ्यो कि फेसबुक वाट्सएपमा ट्याक्कै खालि लगाइरहेको हुन्छ नि त, के कसलाई मेसेज गर्दै बस्नुहुन्छ?
त्यो किन अरू बेला म सघाउँछु त अन्त। कुनै बेला जब मोबाइल अब छ भने त के अब म यहाँ जे पनि अब हेर्नु सक्छु नि अन्त।
अनि जे पनि हेर्नु सक्छ त गर्नु न छिटो, मलाई ढिलो भइसक्यो नि त।
चाहे मेसेन्जर होस्, चाहे फेसबुक होस्, चाहे जे पनि अब होस्, अब हेर्नु के म नसक्नु?
त्यसो भए म पनि त अब खानासाना पकाउँछु, खान्छु, दुई उयो हेरेर बस्छु।
नहेर्नु? त्यो गर न अन्त, यिनीहरू त तिम्रो ड्युटी हो, खानासाना पकाउनु अब तिम्रो ड्युटी हो।
अनि मेरो ड्युटी भयो भन्दामा अनि सबै भित्र बाहिर सबै गरेर नि यहाँ पनि गरेर पुग्नु उहाँ कता कता काम गर्नु।
अब गर्नुपर्छ त अब गर्नु पनि पर्छ नि, अब परिस्थितिले अब हेरेर अब कुनै बेला
तपाईँ चाहिँ मोबाइल हेर्दै बसिराख्नु नि।
अब मेरो टाइममा म काम गर्छु नि अब।
जा मोबाइल खेलेर नानी सुत्दै गर। काट्नु यो भाँडाहरू पनि सबै जुठो छ यहाँनिर। नानी कता गयो? नानी कता गयो? नानी ए त पनि यहाँ मोबाइल खेल्दैछस्?
असो।
ओछ्यानहरू ब्ल्याङ्केटहरू यहाँ मिला। उठ उठ उठ
कुन खेल्छु त।
उठ, यहाँ मलाई ढिलो भइसक्यो, उठ खाना पकाउनु जा। ए भाँडा मोल्नु जा। ऊ नानी पनि गेम खेलेर ए गेम खेलेर उठ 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 उठ।
यसरी खेल्छु नि त।
ए भएन यो, उसलाई त के त गर्छ, सेभ गर भनेको बुझ्दैन। छिटो आएर भाँडा मोल्नु, यहाँनिर चियाहरूको को यसकोमा सब्जी पकाउने कराई जुठो रहेछ, छिटो। यो पनि खोइ के, यो पनि यहाँ भात पाकिसक्यो। छिटो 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 छिटो
भाँडा मोल्नु आउँदैन मलाई।
छिटो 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 यहाँ चाहिँ छिटो पट्टि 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 पट्टि।
भाँडा मोल्दैन।
कसले राखेको के गरेको यो चाहिँ जताततै के के छ। नानी ब्लेस छिटो आइज यहाँनिर भाँडा मोलेर, यहाँ भाँडा मोल्नु छ। म यहाँ सब्जी यहाँ गर्मीले मार्न मलाई ढिलो हुन्छ, अहिले जानु छ। छिटो भाँडा मोल, सब्जी पकाउनुलाई कराई मोलाएर छिटो। ब्लेस आयो
खाजा खान्छु, खाजा खाजा।
भाँडा मोल, खोइ भाँडा मोल, भाँडा मोल, भाँडा मोल तेरो छिटो पहिला भाँडा मोल, खाजा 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 साजा खाँदैन।
खाजा खाइछु नि म। खाजा खाइसक्छु।
भयो भयो, यहाँ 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 राख मोबाइल, यहाँ राख मोबाइल, यहाँ राख भनेको सुन्दैनस्? मोबाइल यहाँ राख छिटो, मोबाइल यहाँ राख। अरे दिम म राख भाँडा मोल, भाँडा मोल, भाँडा मोल, वान
मैले खाजा खाँदिनँ। खाजा खाँदिनँ। खाजा खाँदिनँ भन्नु भाँडा, त्यो भाँडा सब जब भाँडा
भाँडा मोल, पैसा भाँडा मोल।
मोलेन जस्तो लाग्यो।
यो आलुहरू म सब्जी म पनि पकाउँदिनँ ल खानासाना। अब म जान्छु, हिँड्छु, हिँडेको अब। ल बाउ पनि मोबाइल खेलेको खेलेको, यता छोरा पनि मोबाइल खेलेको खेलेको। ए बाउको मोबाइल छ एउटा, ए अर्को छोराको मोबाइल छ एउटा छ। ल म चाहिँ मरिमरि घरको काम गरेर यहाँनिर गएर फेरि बाहिर पनि काम गर्नुपर्छ।
फोन भने बाबाले।
साला नानीलाई पनि यहाँ हेर्न, उयो अलिकति छुनु पनि हुँदैन साला, हड्डीमै हानिदिएर के भयो अरे? कसले हान्यो हड्डीमै?
पापाले।
पापाले? मलाई खोइ के अरे, के भयो अरे? बेसी न्युन खोजेँ ल ल हड्डीमै। म चाहिँ यो कराई सराई पनि मोल्दिनँ अब चाहिँ, म चाहिँ छिटो कराई मोलेर ले भाँडा। फेरि मोबाइल, फेरि मोबाइल।
मोबाइल चाहिँ कति चलाएको।
ओए।
जा उयो गर, भाँडा मोलेर ल्याए सब्जी पकाउनुलाई छिटो, ढिलो भइसक्यो।
मोल्दैन म, पापालाई भन्नु, पापालाई फोन खेलिबसेको छ त।
त मोल्न।
पापालाई भन्नु न।
पापालाई होइन, त मोलेर ल्याए छिटो। कराईहरू जुठो कराईहरू छ है, छिटो छिटो छिटो।
मोल्दैन आमा, मोल्दैन।
हँ, किन किन त्यतिकै?
त्यतिकै। अल्छी लाग्छ।
अल्छी लाग्छ? खानु अल्छी लाग्छ कि लाग्दैन?
लाग्छ।
म खाना छिटो सब्जी पकाउनु सक्छु। चुल्हा खाली भयो यहाँ त, चुल्हाहरू पनि देखा न नानी, यहाँनिर चुल्हा खाली भइसक्यो। यहाँ त भात चुल्हा खाली भइसक्यो। यहाँनिर भात पकाउनुलाई त उयो भात पाकिसक्यो, सब्जी पकाउनुलाई छिटो गर्न। कराईहरू मोलेर ले, यी कराई जुठो छ, चिया खाएको सबै मोलेर ले। छिटो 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 छिटो। तपाईँ हँ?
मोल्दैन आमा। मोल्दैन।
सुन्नुभयो? तपाईँ मोलेर ल्याइदिनु त कराईहरू।
यहाँ मलाई अब मेसेज पढ्नु छ, मलाई यहाँनिर केही मेसेज अब पठाउनु छ साथीहरूलाई, मलाई भ्याउँदैन।
त्यसो भए यो सब्जी काट्नु न त, म भाँडा मोल्नु लान्छु। सब्जी काट्नु, भाँडा मोल्नु लान्छु म त्यसो भए।
अन्त किन अब तिम्रो अब काम हो भने त तिमीले अब त्यो पनि सब्जी पनि काट, भाँडा बटुको पनि अब धुनुपर्छ, खाना पनि पकाउनु पर्छ, यो सबै तिम्रो काम हो।
अनि तपाईँको चाहिँ मोबाइल मात्रै हेरिराख्ने काम हो?
मेरो चाहिँ मतलब कि जब यहाँ फेसबुक अब खोलेको छु, यहाँनिर वाट्सएप छ, अब यहाँनिर मेसेजहरू अब आएको छ, मेसेजहरू पढ्नु पर्यो नि अन्त।
रन्चे।
अनि फेसबुकमा पनि त्यहाँनिर अब लाइक गर्नु पर्यो नि अन्त, जुन चाहिँ अब राम्रो कुरोहरू हो यहाँनिर।
अनि त्यसो भए म चाहिँ यहाँ पनि मरिमरि काम गरेर म चाहिँ पकाउँदिनँ सब्जी पनि हेर्नु होला।
अनि कमेन्ट पनि अब पठाउनु पर्यो नि अन्त यहाँ। अनि तिम्रो काम गर तिमी,
त्यसो भए भाँडा नानी, भाँडा मोला। ओइ भाँडा मोला छिटो, यहाँ चुलो खाली भइसक्यो।
मोल्दैन आमा।
भाँडा मोल, भाँडा मोलै छिटो आएर। मैले के भने भाँडा मोल। तपाईँ पनि नि के अरे राख्नु त्यो मोबाइल सोबाइल पनि फुटाइदिन्छु नि अहिले फेरि रिस नउठाउनु पछि।
अब गर न तिमी, अब के अब
उहाँहरू त नानी खालि, उहाँहरू त खालि फेसबुक मात्रै, वाट्सएप मात्रै, उहाँहरू त
तिम्रो आफ्नो काम अब गर न, मलाई के अब केच केच गरेको।
आफ्नो काम गर्नु। म चाहिँ के गर्नु? खाना कसले पकाइरहेको छु सबै
सबै गर, यो सबै तिम्रै काम हो यो।
मेरै मात्रै काम हो।
तिम्रै काम हो।
यो भात कसले राखेको बाँदरहरू? त्यसो भए तिमीहरू केही पनि काम गर्दैन। तपाईँ अहिलेसम्म पनि भएन, मेसेज पठाइसक्नु भएन? मेसेज पठाउँदैछु।
अब सकेको छैन अहिले पनि, अब 10 जनालाई बाँकी छ
तपाईँ फोन चलाइबस्नु ल, म चाहिँ नि रिस उठ। ओइ छिटो आलु काट्न, सब्जी ढिलो भइसक्यो त।
अझै कति अब यहाँनिर मेसेजहरू पढ्नु बाँकी नै छ।
म भाँडा मोल्न जान्छु, सब्जी काट भनेको त यसले त। ओइ यता हेर ल, फेरि फेरि गेम खेल्नु थालिस्, फेरि गेम खेल्नु थालिस्। मैले चाहिँ सब्जी काट्छ होला, म भाँडा मोल्नु लान्छु भनेको। यता त भाँडा मोल्ने कि सब्जी काट्ने?
काटेछु त। सब्जी काटेछु त।
हँ, त भाँडा मोल्ने कि सब्जी काट्ने भन् मलाई।
सब्जी काटेछु त।
के गर्दैछु?
सब्जी काटेछु।
खोइ सब्जी काटेको? मोबाइल काटेको कि सब्जी?
सब्जी।
सुन्नु न, यता हेर्नु। तपाईँ चाहिँ मोबाइल जानु, भाँडा मोल्नु जानु जानु जानु। मोबाइल सोबाइल म बन्द गरेर अहिले राखिदिन्छु है, बेसी रिस नउठाउनु।
अब सकेपछि म बन्द गरौँला नि अन्त, म राखौँला नि अन्त। अब अहिले सकेको छैन।
त्यसो भए म पनि केही गर्दिनँ। सब्जी काट भनेको काटेन पनि यो भाँडा पनि सबै। त्यसो भए म पनि तिमीहरू पनि केही गर्दैन भने म पनि गएर केही पनि गर्दैछु।
अब तिमी आफ्नो काम।
म पनि अब सुतेको आरामले, तिमीहरू पनि केही काम गर्दैन होइन? बिहान उठेर म मात्रै खालि सबै घरको कामहरू पनि गर्नु, सबै काम गर्न जानु, खालि उठेर मोबाइल, बिहान पनि मोबाइल, बेलुका पनि मोबाइल हेरेको हेरेकै गर्छु। म पनि केही काम गर्दिनँ सल्लाह। यस्तो गर्मी भएको छ कि बिहानै उठेर झन् के अरे सब्जी काटिँदैन भन्दा पनि सब्जी पनि काटिँदैन। त्यो के अरे नानी, ओइ नानी, भाँडा मोलिस्
मोल्दिनँ।
के अरे?
मोल्दिनँ।
त्यसो भए म पनि खाना पनि पकाइदिनँ केही पनि। हेरौँ न, खाना पकाएन भने तिमीहरूले कसरी खान्छ। अनि म मरिमरि यहाँनिर खाना पकाएर अहिले मेरो काम छ बाहिर जान जान्न पनि दिनैभरि सुत्छु म पनि मोबाइल हेर्दै सलाहरू। कस्तो रिस उठेर दिमाग खराब गरिदियो बिहान बिहानै सलाहरू। सब्जी काट्न भन्छ पनि काटिदिँदैन, भाँडा मोल्नु भन्दा पनि मोलिदिँदैन। दुईजना बाउ छोरै मोबाइल हेरेको छ, बाउ फेसबुक, आमा छोरा के अरे गेम खेलेको छ मोबाइलमा सलाहरू। म पनि के पनि गर्दिनँ। यता पनि केही मिलाएको छैन, चार्जरहरू के गरेको छ यस्तो सलाहरू। रुम पनि मिलाएको छैन चल। मलाई कस्तो दिमाग भयो नि, अब म चाहिँ नि बस्दिनँ। अब हेर ल, अब म कहाँ जान्छु? अब के काम सघाउँदैन, यस्तो गर्मी भइसकेको छ कि बिहान बिहानै मौसम, सबै काम गरेर कहाँ म जानुपर्ने छ कि बाहिर? छिटो छिटो सघाइँदैन भनेको त कहिले सघाउँदैन। अब म के पनि गर्दिनँ नि, म पनि दिनभरि कि डुल्न गएर भरे दिन बेलुका आउँछु, कि नभए मोबाइल दिनभरि हेरेर सुतेर बस्छु सला। खाना पनि पकाइदिँदिनँ म अब। तँलाई मैले भाँडा मोल भनेको थिएँ कि के गर भनेको थिएँ?
हेर बाबुले मोल्नु थालेछ त भाँडा। तपाईँले मोल्न थाल्नुभएको भाँडा?
अब नमलेर अब के गर्नु, अब रुवाबासी अब चल्नु थाल्यो त।
साह्रो साह्रो भन्नु त के भने मैले सुनिनँ।
अब नमली अब भएन नि अन्त, मल्नु पऱ्यो नि तिमीहरू। अब नमलेपछि तिमीहरू काम नगरेपछि गर्नु पऱ्यो नि अन्त।
सल्लाह यहाँनिर एउटा भएको छोरा मोबाइल खेलेर यो छोरा हेर्नु। ओइ ओइ
हानिदिन्छ।
यो सब्जी जा, अब त आलु काट्यो। त्यसो भए भयो, खेलिसके, जा आलु काट। पापाले हेर कराई मोल्नु भाँडा मोल्नु लगेछौ। अनि किन चाहिँ नि म चाहिँ यहाँनिर अहिले तपाईँहरूलाई थाहा छैन, म बिहान बिहानै खाना पकाएर सबै काम गरेर।
जब यहाँनिर आमाले पनि भाँडाबटुको अब नधुने रे, खाना नपकाउने रे, अब छोराले पनि अब भाँडाबटुको नधुने रे, नसघाउने रे, नगरी भएन नि अन्त बाउलाई अब गर्नु पऱ्यो नि अन्त।
छोरालाई आलु काट्नु सब्जीहरू काट्नु भन्नु न। अनि म चाहिँ यहाँनिर अब आफ्नो ओइ भाँडा मोल, जा जा भाँडा मोल।
रुनु भएको।
अनि के त अनि सला दुईजनाले नि मलाई केही काम पनि सघाउँदैन, म एक्लै मरिमरि काम गर्नु यहाँनिर रुन्छु त। अनि सला अब म बस्दिनँ होइन, तिमीहरू तेरो त्यो बाउ छोरा मात्रै बसेर पकाएर खानु, सबै गर्नु, सबै म गर्नुपर्छ यहाँनिर, सबै म गर्नुपर्छ। त्यही भएर अनि म अब बस्दिनँ, अब म जान्छु, तिमीहरू दुईजना बस राम्ररी, सबै काम म गर्नु, बाहिर पनि म गर्नु, किचनमा पनि सबै काम म गर्नु। सला तँ पनि मोबाइलहरू खेलेकै, बाउ पनि फोन खेलेको खेलेकै। अब म बस्दिनँ, अब म अब गएर थुप्रो दिन कता कता गएर बस्छु, अनि त्यहाँबाट मात्रै पछाडि आउँछु सला, तिमीहरूलाई पनि थाहा होस् न।
आएको नि सब्जी।
अब नपकाए अब के खाने, अब नपकाउँदा अब पकाउनु पऱ्यो नि अन्त, पकाउँदैछु।
Mommy is crying.
अब उसलाई मतलब कि अब अल्छी लाग्यो होला नि अन्त, अब उसले अब रोएर चाहिँ मतलब कि आफ्नो कामदेखि मतलब कि बाँच्नु खोजेको, अरू केही भएन।
Come.
के भयो, किन बोलाएको? हँ, के भयो यसलाई, के भयो? हँ, के भयो यसलाई, के भयो,
You go that side, you go that side.
के भयो, किन रोएको? हँ, के भयो, किन रोएको?
के भयो भन्नु? बिहानदेखि उठेर के काम पनि सघाउँदैन दुईजना भएर छोरा बाउ नै मोबाइल लिएर बस्छ, के भयो भन्नु?
त किन अब भाँडाबटुको सबै मैले अब धोइहालेँ, अब सब्जी पनि काटिहालेँ, सबै अब मैले अब पकाइहालेँ, अझै के बाँकी छ अनि?
अब म बस्दिनँ, अब म बस्दिनँ बुझ्यो। बाउ छोरा नै मलाई हेपेर के तिमीहरू केही काम त सघाउँदैन, छोरा पनि मोबाइल खेलेको खेलेकै, एउटा छोरा भएको पनि बिग्रेर तपाईँ पनि फेसबुक र उयसमा वाट्सएपमा मेसेज पठाएको पठाएकै गरेर।
ए र खाना अब नबनाएकोले मतलब कि अब घर नै अब बुढा
खाना नबनाएको कुरा होइन क्या, तपाईँहरू खालि त म मात्रै मरिमरि काम गर्नु, सबै यहाँ पनि बाहिर पनि म चाहिँ गर्दिनँ, बस्दिनँ, म चाहिँ बस्दिनँ।
त के त किन त अरू बेला त सघाउँछु त अन्त। अझ अब मेरो अब कुनै इम्पोर्टेन्ट अब त्यहाँनिर केही मेसेजहरू थियो कि अब त्यो पढ्नु, अनि त्यो मेसेजको अब रिप्लाईहरू अब पठाउनु थियो र त
भयो त, अब म बस्दिनँ त, तपाईँहरू बस्नु कि बाउ छोरा। अब थुप्रो दिन एक दुई महिना कता म बसेर आउँछु, अनि अलिक दिमाग फ्रेस गरेर आउँछु, तपाईँहरू दुईजना बस्नु क्या त।
मैले गरिहालेँ, सबै काम गरिहालेँ, अनि अहिले किन जाने, जानु पर्दैन।
एक दिनको मात्रै कुरा होइन, अब म होइन एक दुई महिना गएर कतै म बसेर आउँछु, तपाईँहरू बस्नु क्या बाउ छोरा।
र ठिकै छ नि अन्त, भोलिदेखि अब एक दुई दिन घरैमा मतलब कि रेस्ट गर्नु नि अन्त, बिसाउनु नि अन्त। तिमीलाई अब साह्रै अब दुःख लाग्यो भने त अब मैले गरिहालेँ त अन्त,
भयो चुप लाग्नु नकराउनु, अघिदेखि सब्जी काट भन्छु के गरेर बिहान बिहानै हस्याङ र फस्याङ काम घरमा पनि सबै गरेर बाहिर पनि काम गर्न जानुपर्छ। म चाहिँ गर्नु पनि सक्दिनँ, अब के पनि गर्दिनँ पनि।
त गरिहालेँ त, गरिसकेपछि अन्त के को मतलब के अब अहिले साह्रो पऱ्यो अन्त, काम गरिहालेँ त, पकाइहालेँ त अन्त। अहिले अब
होइन म बस्दै बस्दिनँ नि त, जान्छु एक दुई महिना कहीँ बसेर आउँछु, भइहाल्यो त।
अहिले अब खानापिना अब खायो रे मतलब कि आफ्नो काममा अब जानु नि अन्त, भइगयो नि अन्त।
आफूलाई चाहिँ बिमारी भएर खोकी लागेर गर्दैन, कहिले आराम पनि पाउँदैन। अब
अब 2 महिनाको लागि उता गएपछि अब तिम्रो अब काम यहाँको अब कसले गर्ने
भयो भयो जानु। अब म चाहिँ गएको, अब म एकछिन सामानहरू पनि बस्दिनँ पनि। एक दुई महिना साह्रो टेन्सन भइसक्यो क्या, एक दुई महिना चाहिँ म कतै गएर बसेर आउँछु, तपाईँहरू अब बस्नु आराम।
त भन्दैछु त अब भरेदेखि गर्नु पर्दैन भनेर। अब म नै अब गर्छु सबै, अब काम म नै अब गर्छु, खानु आफ्नो।
चुप त पनि साला साला जतिखेर पनि गेम खेलेको छ खेलेको छ, के भयो? मैले भाँडा जुठो भाँडाहरू मोल भन्दा पनि नमोलेर, सब्जी काट भन्दा पनि नकाटेर त्यहाँबाट के अरे अब म चाहिँ गएर एक दुई महिना नि त कतै बसेर आउँछु, तँ र पापा बस्नु आरामले ल। ल के काम सघाउँदैन अटेरी गरेर नि पुरा।
सकाउँछु त काम।
के?
अब सकाउँछु त काम।
अनि मैले त्यहाँ नानी भाँडा मोल भन्दा के काट सब्जी काट भन्दा कता कता के के गर भन्दा किन टेर्दैनस् त? खालि मोबाइल खेल्छस् त किन?
मैले त्यो गेम सकी भने नि त।
के अरे?
त्यो गेम सकी भने
गेम सकिनु ठुलो हो कि? अहिले स्कुल जाँदैन, ढिलो हुँदैन, भात खाएर छिटो छिटो जानु पर्दैन?
जाने।
अब त म त जान्छु त, तँ बस्नु के त, तँ र पापा एक दुई महिना बस्नु आरामले, म चाहिँ अब सघाउँछु भनेर आजदेखि मोबाइल फेरि त्यसरी हेरेर काम टेरिनस् भने।
भने त सघाउँछु भनेर। टेर्छु।
चल हेलो गाइजहरू, मलाई चाहिँ आज बिहानमै उठेर दिमागै तात्यो, किनभने सबै काम घरकोहरू पनि आफै गर्नु, सबै गर्मीमा फेरि अनि मेरो पनि बाहिर जाने काम पनि छ, अनि उयो के अरे घरमा पनि थाकेर हुन्छ बाहिर, अनि बाउलाई पनि अलिकति सघाइदिएँ, नानीलाई पनि आलु काट सब्जी काट, यत्रो नानी छ काट कि भाँडा मोल सब्जी पकाउँछु भन्दा पनि नमानेर यिनीहरू मोबाइल खेलेर छोरा गेम बाउ चाहिँ भयो। गाइज म चाहिँ अनि उयो भएको चाहिँ टेन्सन भएर यहाँ बिमारी छु नि त म, घाँटी दुखेर ज्वरो पनि आएको छ। अनि त्यहाँबाट गाइज मलाई चाहिँ कस्तो लागेर अनि उयो अब ए त्यसो भए म नजानु।
अँ।
हँ?
अँ।
अनि त्यहाँबाट गाइस मेरो भिडियो चाहिँ स्किप नगरिकन सबैजनाले हेरिदिनुहोस्। म पनि बिमारी छु, यो पनि बिमारी छ गाइस। अनि मलाई पनि टाउको दुखेर हेर्नु कस्तो भएको छ, ज्वरो आएको छ। अनि अब भन्दै हजुर साथीहरूको सबैको दिन शुभ होस् होइन। अनि अब म चाहिँ एक दुई महिना कतै गएर आराम गरौँ कि भनेर सोचेको थिएँ। अब बाउ छोराले काम सघाउँछन् अरे, अब नजानु नजानु भनेको। अनि ल त्यसो भए गेम खेल्ने कि नखेल्ने त मोबाइलमा?
नखेल्ने, कोही कोही बेला खेल्ने।
कोही कोही बेला भनेको अर्कै हो, डेली जतिखेर पनि बिहान उठ्यो गेम, बेलुका उठ्यो, त्यही भएर चाहिँ त्यस्तो नगर्नु अबदेखि, बुझिस्?
ल।
त्यसो भए गाइस बाई बाई सबैलाई, टाउको दुख्दैछ।